हजुर, हामी यति बेला इलेक्सन वाचमा छौँ। इलेक्सन वाचबाट हामीले यहाँलाई विभिन्न जिल्लाका मतगणना, मतपरिणामको अवस्थाबारे जानकारी गराइरहेका छौँ। श्रोता, हामीले 45वटा दोस्रो चरणमा 45वटा जिल्लाका र पहिलो चरणमा 32वटा जिल्ला गरी 77वटा जिल्लाबाट चाहिँ हाम्रा सहकर्मीहरूसँग पछिल्लो मत परिणामको बारेमा यहाँलाई जानकारी गराइरहेका छौँ। हाम्रा सहकर्मीहरूसँग हामीले प्रत्यक्ष टेलिफोन गर्दै चाहिँ यहाँलाई जानकारी गराइरहेका छौँ। यसै क्रममा अहिले कपिल वस्तुबाट हाम्रा सहकर्मी मनोज पौडेल हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मनोजजी, हेलो।
हजुर।
हजुर, कपिल वस्तुमा के छ पछिल्लो मतगणनाको अवस्था?
कपिलवस्तुमा अहिले 3 निर्वाचन क्षेत्र र 6 प्रदेश सभाको मतगणना भइरहेको छ। जसमध्ये अहिले कपिलवस्तुको निर्वाचन क्षेत्र नम्बर 3 मा काङ्ग्रेसका उम्मेद्वार अभिषेक प्रताप शाहले 1903 मत प्राप्त गर्नुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी सङ्घीय समाजवादी फोरम नेपालका मङ्गल प्रसाद गुप्ताले 1405 मत प्राप्त गर्नुभएको छ। त्यस्तै प्रतिनिधि सभा क्षेत्र नम्बर 2 मा एमालेका ब्रजेश गुप्ताले 3450 मत प्राप्त गर्नुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका सुरेन्द्रराज आचार्यले 2223 मत प्राप्त गर्नुभएको छ। त्यस्तै निर्वाचन क्षेत्र नम्बर 1 मा माओवादी केन्द्रका उम्मेद्वार चक्रपाणी खनालले 2219 मत प्राप्त गरी अग्रस्थानमा हुनुहुन्छ भने उहाँका निकटतम प्रतिद्वन्द्वीमा नेपाली काङ्ग्रेसका दीप कुमार उपाध्याय 1483 मत प्राप्त गर्नुभएको छ। त्यस्तै प्रदेश सभातर्फ कपिलवस्तुको प्रदेश सभा कपिलवस्तु निर्वाचन क्षेत्र नम्बर 1 को 3 कमा नेकपा एमालेको उम्मेद्वार अर्जुन केसीले 960 मत प्राप्त गर्नुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वीमा काङ्ग्रेसका अजय थापाले 488 मत प्राप्त गर्नुभएको छ। त्यस्तै निर्वाचन क्षेत्र नम्बर 3 कै प्रदेश सभा 2 मा माओवादी केन्द्रका जावेद आलम खानले 523 मत प्राप्त गर्नुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वीमा नेपाली काङ्ग्रेसका वीरेन्द्र कनौडियाले 406 मत प्राप्त गर्नुभएको छ। अहिलेसम्मको नयाँ अपडेट यही प्राप्त भयो।
हजुर, यता निर्वाचन क्षेत्र नम्बर 1 र 2 को प्रदेश सभाको चाहिँ मतगणना भएको छैन?
त्यहाँको मतगणना भर्खर भर्खर सुरु भएको हुनाले प्रारम्भिक नतिजा चाहिँ अझै आइसकेकै छैन।
यहाँलाई जानकारीका लागि धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो कपिल वस्तुबाट हाम्रा सहकर्मी मनोज पौडेल। हाम्रा सहकर्मीका अनुसार कपिल वस्तुमा तीनवटै निर्वाचन क्षेत्रमा प्रतिनिधि सभातर्फको मतगणना सुरु भइसकेको छ, अहिले जारी छ भने निर्वाचन क्षेत्र नम्बर 3 को मात्रै प्रदेश सभातर्फको मतगणना जारी छ। निर्वाचन क्षेत्र नम्बर 3 मा प्रतिनिधि सभा अन्तर्गतका कङ्ग्रेसका उम्मेद्वारले 1903 मत प्राप्त गर्नुभएको छ। उहाँ अर्का उम्मेद्वार हुनुहुन्छ प्रतिनिधि सभातर्फकै क्षेत्र नम्बर 3 अन्तर्गतकै सङ्घीय समाजवादी फोरमका उम्मेद्वार हुनुहुन्छ, उहाँले 1405 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी क्षेत्र नम्बर 2 मा एमालेका उम्मेद्वारले 3450 मत प्राप्त गर्नुभएको छ भने कङ्ग्रेसका उम्मेद्वारले 2223 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी निर्वाचन क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभातर्फका उम्मेद्वार माओवादी केन्द्रका उम्मेद्वारले 2219 मत प्राप्त गर्नुभएको छ भने नेपाली कङ्ग्रेसका उम्मेद्वारले 1783 मत प्राप्त गर्नुभएको छ। प्रदेश सभातर्फ निर्वाचन क्षेत्र नम्बर 3 को मात्रै मतगणना सुरु भएको छ, अहिले जारी छ। प्रदेश सभाको अन्तर्गत निर्वाचन क्षेत्र नम्बर 3 मा एमालेका उम्मेद्वारले 960 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी कङ्ग्रेसका उम्मेद्वारले 488 मत प्राप्त गर्नुभएको हामीलाई हाम्रा सहकर्मीले जानकारी गराउनु भएको छ। प्रदेश सभातर्फ खमा माओवादी केन्द्रका उम्मेद्वारले 523 मत प्राप्त गर्नुभएको छ भने कङ्ग्रेसका उम्मेद्वारले 406 मत प्राप्त गर्नुभएको छ।
अब हामी बाजुरातर्फ लाग्छौँ। बाजुरामा हाम्रा सहकर्मी अर्जुन शाह हुनुहुन्छ यतिखेर, त्यहाँको पछिल्लो अपडेट लिएर। अर्जुनजी, तपाईँसँग के छ पछिल्लो जानकारी?
हजुर, बाजुरामा भर्खरै प्रदेश सभा खको नतिजा, अन्तिम नतिजा प्राप्त भएको छ। उक्त नतिजा अनुसार एमालेका उम्मेद्वार प्रकाश शाह 18,186 मत प्राप्त गरी विजय हुनुभएको छ। उहाँले नेपाली काङ्ग्रेसका उम्मेद्वार पदमबहादुर शाही जसले 14,977 मत प्राप्त गर्नुभएको थियो, उहाँलाई पराजित गर्नुभएको हो र 3,209 मतान्तरले वाम गठबन्धनका तर्फबाट एमालेका उम्मेद्वार प्रकाश शाहले विजय प्राप्त गर्नुभएको छ। अब प्रदेश सभा कको नतिजा यसअघि नै प्राप्त भइसकेका हो र अब बाँकी रह्यो प्रतिनिधि सभातर्फ मात्रै, जसमा 52,945 मत खसेका हुन् बाजुरामा, जस अन्तर्गत 42,913 मतको गणना भइसकेको छ अहिलेसम्म। उक्त गणना अनुसार चाहिँ नि लालबहादुर थापा वाम गठबन्धनका तर्फबाट एमालेका उम्मेद्वार हुनुहुन्छ। उहाँले 24,708 मत प्राप्त गर्नुभएको छ र कविराज पण्डित हुनुहुन्छ नेपाली काङ्ग्रेसका तर्फबाट उम्मेद्वार, उहाँले 18,205 मत प्राप्त गर्नुभएको छ। यसरी वाम गठबन्धनका थापा र कङ्ग्रेस उम्मेद्वार पण्डितका बिचमा थापा झन्डै 6,500 मतले अगाडि हुनुहुन्छ। अब 10,000 मत मात्रै लगभग लगभग गणना गर्न बाँकी छ बाजुरामा चाहिँ।
भनेको बाजुरामा चाहिँ झन्डै झन्डै वाम गठबन्धनले क्लिन स्विप गर्ने जस्तो अवस्था देखियो होइन त्यसो भए?
त्यो भन्न सकिन्छ, दुईवटा प्रदेश सभामा वाम गठबन्धनले विजय प्राप्त गरिसकेको र प्रतिनिधि सभातर्फ पनि अत्यन्त धेरै फराकिलो मतान्तर रहेको कारणले क्लिन स्विप भन्दा अन्यथा अर्थ नलाग्ला भन्ने अनुमान धेरैको छ।
हस्, धन्यवाद अर्जुनजी। उहाँ हुन्थ्यो हाम्रा बाजुरा सहकर्मी अर्जुन शाह र त्यहाँको पछिल्लो जानकारीमा हामीलाई गराउनु भएको थियो। अब यसपछि हामी लाग्छौँ कालीकोटतर्फ। कालीकोटमा हाम्रा सहकर्मी तोलाराम पाण्डे यतिखेर टेलिफोन सम्पर्कमा छ। तोलारामजी, के छ तपाईँसँग पछिल्लो जानकारी कालीकोटको?
हजुर, कालीकोटमा एक प्रतिनिधि सभा र दुई प्रदेश सभाका लागि भएको मतगणनामा अहिले तिनवटै सिटमा वाम गठबन्धनका उम्मेदवारहरू अगाडि हुनुहुन्छ। यसमा चाहिँ प्रतिनिधि सभामा अहिलेसम्म जम्मा 17,592 मत गणना हुँदा वाम गठबन्धनको तर्फबाट माओवादी केन्द्रका दुर्गबहादुर रावतले 8,657 मत पाउनुभएको छ भने लोकतान्त्रिक गठबन्धनको तर्फबाट लोकतान्त्रिक गठबन्धनमा दुईवटा राप्रपा, नयाँ शक्ति पार्टी र काङ्ग्रेस चारवटा दलको लोकतान्त्रिक गठबन्धन बनेको थियो। त्यसको तर्फबाट भूपेन्द्र जङसाईले 7,020 मत पाउनुभएको छ। झन्डै 1,600 मतले वाम गठबन्धनका दुर्गबहादुर राउत अगाडि हुनुहुन्छ। त्यसै गरी प्रदेश नम्बर कमा नेकपा एमालेका वाम गठबन्धनको तर्फबाट कुर्मराज साई करिब करिब विजय हुने निश्चित भइसकेको छ। उहाँले 15,533 मत गणना हुँदा 9,786 मत प्राप्त गर्नुभएको छ भने उहाँलाई लोकतान्त्रिक गठबन्धनको तर्फबाट नेपाली काङ्ग्रेसका टेकराज साईले 3,544 मतले पछ्याइरहनु भएको छ। अब यो क नम्बर प्रदेशमा जम्मा 19,023 मत मात्रै खसेको हुँदा 3,000 करिब 3,000-3,500 मात्रै गणना हुन बाँकी छ र आज राति सम्भवतः 12-1 बजेसम्म नतिजा सार्वजनिक हुनेछ। त्यसै गरी प्रदेश नम्बर खमा प्रस्तावित 6 नम्बर प्रदेशको सम्भावित मुख्यमन्त्रीका दावेदार मानिएका माओवादीका अहिले बिना विभागीय मन्त्री महेन्द्र बहादुर साई र नेपाली काङ्ग्रेसका पूर्व पार्टी सभापति कालीबहादुर सहकारीको बिचमा प्रतिस्पर्धा थियो र दिउँसोसम्म कति बेला सहकारी अगाडि हुनुहुन्थ्यो भने कति बेला महेन्द्रबहादुर साई हुनुहुन्थ्यो। अहिले महेन्द्रबहादुर साईले अग्रता लिनुभएको छ। महेन्द्रबहादुर साईको 6,870 मत आएको छ भने कालीबहादुर सहकारीको 4,735 मत छ र त्यस प्रदेशमा अहिलेसम्म 12,815 मत गणना भएको छ। जम्मा 23,000 मत खसेको थियो। यहाँ कालीकोटमा मत बदर हुने पनि त्यत्तिकै सङ्ख्या बढी भएको छ। प्रतिनिधि सभातर्फ 1,144 मत बदर भएको छ भने क नम्बर प्रदेशमा 802 मत र ख नम्बर प्रदेशमा 882 मत बदर भएको अवस्था छ।
त्यो बदर मत चाहिँ के कारणले जस्तो कस्तो बदर भयो भने के किन यो यति धेरै सङ्ख्या बनाउनु?
विशेष गरी यो निर्वाचन शिक्षा चाहिँ मतदाताले पाएनन्, दलका उम्मेदवारले हाम्रो पार्टीलाई भोट हाल्नु मात्रै भने त्यसमा चाहिँ अब यो गठबन्धनहरू भए, गठबन्धन हुँदाखेरि आफ्ना पार्टीका मतदाताहरूले पुरानै आफ्ना पार्टीका चिन्हहरू खोजे, त्यो हुँदाखेरि कन्फ्युज भएर दुई ठाउँमा धेरै जसो छाप लगाएको अवस्था देखियो।
हस्, धन्यवाद। उहाँ हुन्थ्यो हाम्रा कालीकोट सहकर्मी तुलाराम पाण्डे र त्यहाँ हाम्रो त्यहाँ पछिल्लो जानकारी गराउनु हुन्थ्यो।
हस्, धन्यवाद।
अब हामीसँग पवन यादव।
रौतहटबाट।
हजुर,
हजुर, यति बेला हाम्रो टेलिफोन सम्पर्कमा रौतहटबाट पवन यादव हुनुहुन्छ। पवनजी, हजुर, के छ रौतहटको पछिल्लो जानकारी?
हजुर, रौतहटको पछिल्लो जानकारी अहिले केही बेर अघि हामीले अपडेट लिएका थियौँ। यसअघि निर्वाचन विवादित निर्वाचन क्षेत्र नम्बर 4 को मतगणना सहमति भएर सुरु भइसकेको भनेर हामीले जानकारी पाएका छौँ।
यो कति बेलादेखि चाहिँ स्थगित भएको थियो यो निर्वाचन क्षेत्र नम्बर 4 को?
यो होइन, निर्वाचन क्षेत्र नम्बर 4 को मतगणना अहिलेसम्म सुरु नै यो 6वटा मतपेटिकाको कुरोलाई लिएर बिहानैदेखि विवादै चलिरहेको थियो। त्यो विवाद अन्तिम अन्तिम आवरमा सहमतिमा टुङ्गिएको हो। अनि त्यो विवाद साम्य भएपछि अनि मात्रै मतगणना 5:30 बजेदेखि सुरु हुने भनिए पनि अलि ढिलो सुरु भएको भनेर भएको हो। अनि अहिलेसम्मको मत परिणाम अनुसार रौतहटको जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभातर्फ राजपाका अनिल कुमार झा 1887 मत प्राप्त गरेर अग्र स्थानमा हुनुहुन्छ भने दोस्रो स्थानमा नेपाली काङ्ग्रेसका कृष्ण प्रसाद यादव उहाँले पछ्याउँदै 1436 मत प्राप्त गरेर दोस्रो स्थानमा हुनुहुन्छ। अनि तेस्रो स्थानमा वाम गठबन्धनका सत्यनारायण भगत, उहाँ पूर्व ऊर्जा राज्य मन्त्री पनि हुनुहुन्छ, उहाँ 878 मत प्राप्त गरेर तेस्रो स्थानमा हुनुहुन्छ। त्यस्तै क्षेत्र नम्बर 1 प्रदेश कमा राजपाका बाबुलाल शाह 828 मत प्राप्त गरेर पहिलो स्थानमा अग्र स्थानमा हुनुहुन्छ भने उहाँलाई पछ्याउँदै नेपाली काङ्ग्रेसका नागेन्द्र शाह 819 मत प्राप्त गरेर दोस्रो स्थानमा हुनुहुन्छ। त्यस्तै भिखारी राय यादव नेकपा एमालेका हुनुहुन्छ, उहाँ 161 मत प्राप्त अहिलेसम्म गर्नुभएको छ। र अर्को क्षेत्र नम्बर निर्वाचन क्षेत्र नम्बर 1 प्रदेश ख को मत परिणाम अहिलेसम्म आउन सकेका छैन। त्यो मतगणना गर्ने क्रम त्यो जारी नै रहेको छ। त्यस्तै निर्वाचन क्षेत्र नम्बर 2 को पनि मत परिणाम हामीसँग आइपुगेको छ। पछिल्लो मत परिणाम अनुसार नेपाली काङ्ग्रेसका मोहम्मद अफ्ताब आलम उहाँ 1193 मत प्राप्त गरेर अग्र स्थानमा हुनुहुन्छ भने उहाँलाई सङ्घीय समाजवादी फोरमका उम्मेद्वार किरण कुमार शाह उहाँ 925 मत प्राप्त गरेर दोस्रो स्थानमा हुनुहुन्छ, उहाँलाई पछ्याउँदै हुनुहुन्छ भने तेस्रो स्थानमा वाम गठबन्धनका मोहम्मद मुस्ताक आलम उहाँ एमालेका उम्मेद्वार हुनुहुन्छ, उहाँ 771 मत प्राप्त गरेर तेस्रो स्थानमा हुनुहुन्छ। बाँकी अन्य निर्वाचन क्षेत्र नम्बर 2 को प्रदेश सभाको क र ख को मत परिणाम पनि आउन सकेका छैन। अन्य बाँकीका निर्वाचन क्षेत्रको प्रतिनिधि सभा र प्रदेश सभाको मत परिणाम अहिलेसम्म सार्वजनिक गर्न सकिएको छैन।
भनेपछि 4मा विवादित नै रहेर ढिला सुरु भयो होइन? 1 र 2मा चाहिँ जारी छ, 3मा चाहिँ अझै पनि यहाँले पाउन नसक्नु भएको हो कि के हो 3को चाहिँ?
हजुर, होइन, 3 को अहिलेसम्म पनि सार्वजनिक हुन सकेका छैन। अब सार्वजनिक गर्ने भनेर त्यस्तो हामीले सूचना पाएका छौँ। अब कतिखेर हुन्छ, तर अब चाँडै गर्ने सार्वजनिक हुने भनेर सूचनाहरू हामीले पाएका छौँ।
जानकारीका लागि यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो रौतहटबाट हाम्रा सहकर्मी पवन यादव। उहाँका अनुसार रौतहटमा जम्मा 4वटा निर्वाचन क्षेत्र रहेका थिए। जम्मा 4वटा निर्वाचन क्षेत्रमा 3वटाको सुरु भएको छ, जस्तो 4 नम्बर निर्वाचन क्षेत्र, 1 नम्बर र 2 नम्बरको, 3 नम्बरको सुरु भए तापनि उहाँले चाहिँ अझै पनि मत परिणाम पाउन सकिरहनु भएको छैन। 1 नम्बर निर्वाचन क्षेत्रमा प्रतिनिधि सभातर्फ राजपाका उम्मेद्वार अनिल कुमार झाले 1887 मत प्राप्त गर्नुभएको छ। उहाँले नै अग्रता लिइरहनु भएको छ प्रतिनिधि सभातर्फ को क्षेत्र नम्बर 1मा। त्यसै गरी कङ्ग्रेसका कृष्ण प्रसाद यादवले 1426 मत प्राप्त गर्नुभएको छ। वाम गठबन्धनका तर्फबाट सत्यनारायण भगत हुनुहुन्छ, उहाँले 878 मत प्राप्त गर्नुभएको छ। प्रतिनिधि सभातर्फको यो मत परिणाम हो भने प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर 1 प्रदेशसभातर्फको कुरा गर्ने भने राजपाले नै अग्रता लिइरहेको छ। अहिलेसम्म राजपाका उम्मेद्वारले 800 मत प्राप्त गर्नुभएको छ भने कङ्ग्रेसका उम्मेद्वारले 819 मत र वाम गठबन्धनतर्फबाट एमालेका उम्मेद्वारले 161 मत मात्र प्राप्त गर्नुभएको छ। प्रदेश खको चाहिँ उहाँले अझै पनि हाम्रा सहकर्मीले अझै पनि हामीले मत परिणाम पाउन सकिरहेका छैनौँ भनेर भन्दै हुनुहुन्थ्यो भने निर्वाचन क्षेत्र नम्बर 2 को कुरा गर्ने हो भने रौतहटको कङ्ग्रेसका उम्मेद्वारले 1193 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी सङ्घीय समाजवादी फोरमको उम्मेद्वारले 925 मत प्राप्त गर्नुभएको छ। वाम गठबन्धनतर्फबाट एमालेका उम्मेद्वारले 771 मत प्राप्त गर्नुभएको छ। प्रदेशतर्फको मत परिणाम भने उहाँले प्राप्त गर्न सकिरहेका छैनौँ भनेर भन्नुभएको थियो।
अब हामी प्रदेश नम्बर 3 को भक्तपुरतिर लाग्छौँ। भक्तपुर स्थित हाम्रा सहकर्मी लीला श्रेष्ठ यतिखेर टेलिफोन सम्पर्कमा हुनुहुन्छ। लीलाजी, तपाईँसँग के छ पछिल्लो जानकारी भक्तपुरको?
हजुर पवनजी, म चाहिँ अहिले भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गतको मतदान केन्द्रमै छु। यतिखेर चाहिँ।
उहाँसँगको टेलिफोन सम्पर्क विच्छेद भएको छ। त्यस बीचमा हामीसँग मोरङ क्षेत्र नम्बर 6बाट पछिल्लो अपडेट प्राप्त भएको छ, जसअनुसार मोरङ क्षेत्र नम्बर 6मा लालबाबु पण्डित एमालेका उम्मेद्वारले 13,079 मत प्राप्त गर्नुभएको छ र उहाँ अग्रस्थानमा हुनुहुन्छ। र त्यसै गरी कङ्ग्रेसका डाक्टर शेखर कोइरालाले उहाँलाई 11,016 मतका साथ पछ्याइरहनु भएको छ र उहाँ दोस्रो स्थानमा रहनु भएको छ। यसै गरी गोर्खा क्षेत्र नम्बर 2मा बाबुराम भट्टराई नयाँ शक्तिका उम्मेद्वारले 12,805 मत प्राप्त गर्नुभएको छ र उहाँ अग्रस्थानमा हुनुहुन्छ भने उहाँलाई माओवादी केन्द्रका नारायण काजी श्रेष्ठले 10,700 मतका साथ पछ्याइरहनु भएको छ र गोर्खा क्षेत्र नम्बर 2मा अहिलेसम्म 24,805 मतगणना भइसकेको जानकारी हामीलाई हाम्रा गोर्खा सहकर्मी सुदीप कैनीले जानकारी गराउनु भएको छ। यतिखेर मोरङकै जानकारी लिनलाई हामीसँग टेलिफोन सम्पर्कमा सहकर्मी देवनारायण शाह हुनुहुन्छ। देवजी, के छ तपाईँसँग पछिल्लो जानकारी मोरङको अन्य क्षेत्रको पनि?
अहिलेसम्ममा मोरङकै 6वटै क्षेत्रको नयाँ चाहिँ मत परिणाम सार्वजनिक गरेको छ निर्वाचन अधिकृतको कार्यालयहरूले र अहिलेसम्ममा मोरङको 6वटै क्षेत्रमा वाम गठबन्धनका उम्मेदवारहरूले अग्रता लिइरहेको अवस्था छ र क्षेत्र नम्बर 1मा नेपाली काङ्ग्रेसको उम्मेदवार भन्दा वाम गठबन्धनका उम्मेदवार घनश्याम खतिवड़ाले 7084 मत ल्याएर अग्रता कायम गरेको छ भने बिगबहादुर लिम्बू काङ्ग्रेसकाले 5042 मत ल्याएर पछ्याइरहेको छ। त्यस्तै क्षेत्र नम्बर 2मा एमालेका ऋषिकेश पोखरेलले 7146 मत ल्याएर अग्रता कायम गरेको छ भने काङ्ग्रेसका मिनेन्द्र रिजालले 6707 मत ल्याएर पछ्याइरहेका छन्। त्यस्तै क्षेत्र नम्बर 3मा एमालेका भानुभक्त ढकालले 13,341 मत ल्याएर अग्रता कायम गरेको छ भने नेपाली काङ्ग्रेसका सुनिल कुमार शर्माले 12,578 मत ल्याएर पछ्याइरहेका छन्। त्यस्तै क्षेत्र नम्बर 4मा वाम गठबन्धनका माओवादी केन्द्रका उम्मेदवार अमनलाल मोदीले चाहिँ 7084 मत ल्याएर अग्रता लिइरहेको छ भने काङ्ग्रेसका महेश आचार्यले 5042 मत ल्याएर पछ्याइरहेको छ। त्यस्तै क्षेत्र नम्बर 6मा नेपाली काङ्ग्रेसका डाक्टर शेखर कोइरालालाई करिब 2000 मतले चाहिँ भन्दा अग्रता लिएको छ लालबाबु पण्डितले। लालबाबु पण्डितले 13,079 मत ल्याएर अग्रता कायम गरेको छ भने डाक्टर शेखर कोइरालाले 11,016 मत ल्याएर पछ्याइरहेको छ। त्यस्तै क्षेत्र नम्बर 5मा वाम गठबन्धनका माओवादी केन्द्रका उम्मेदवार शिव कुमार मण्डलले 3779 मत ल्याएर अग्रता कायम गरेको छ भने उनलाई नेपाली काङ्ग्रेसका अमृत अर्यालले 3218 र सङ्घीय समाजवादी फोरमका राजकुमार यादवले 2917 मत ल्याएर पछ्याइरहेको अवस्था छ।
भनेको मोरङको सबै 6वटै क्षेत्रमा वाम गठबन्धनका उम्मेद्वारले अग्रता बनाएका छन्, होइन देवजी?
हजुर, यो मोरङ कोइरालाको विरासत मानिएको, काङ्ग्रेसको विरासत मानिएको 6वटै क्षेत्रमा प्रतिनिधि सभा सदस्यको 6वटै क्षेत्रमा वाम गठबन्धनको उम्मेद्वारले अग्रता लिइरहेको अवस्था छ।
हस्, धन्यवाद देवनारायणजी। उहाँ हुनुहुन्थ्यो हाम्रा विराटनगर सहकर्मी देवनारायण शाह र उहाँले हामीलाई मोरङका 6वटै क्षेत्रमा वाम गठबन्धनका उम्मेद्वारले अग्रता बनाइरहनु भएको भनेर जानकारी गराउनुभयो। मोरङपछि अब हामी भक्तपुरमा लाग्छौँ। अघि हाम्रा सहकर्मी लीला श्रेष्ठसँग हाम्रो टेलिफोन सम्पर्क विच्छेद भएको थियो, यतिखेर भने उहाँसँग पुनः सम्पर्क स्थापित भएको भनेर जानकारी पाएका छौँ। लीलाजी, अघि तपाईँले प्रदेश सभाको बारेमा भन्दै हुनुहुन्थ्यो नि भक्तपुर क्षेत्र नम्बर 2 को।
हजुर सर, यो अहिले चाहिँ म क्षेत्र नम्बर 2 अन्तर्गतको मतगणना स्थलमै छु खरिपाटीमा। यतिखेर चाहिँ एकछिन अगाडिको अपडेटलाई हेर्नु पर्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसका प्रतिनिधि सभा अन्तर्गतमा चाहिँ नेपाली काङ्ग्रेसका बाबुराजा जोशीले 1151 मत प्राप्त गर्नुभएको छ भने वाम गठबन्धनबाट चाहिँ नेकपा माओवादी केन्द्रका मिलन सुवालले 951 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी नेमकिपाका उम्मेद्वार प्रेम सुवालले चाहिँ 160 मत ल्याउनु भएको छ।
लीलाजी, तपाईँको आवाज हामी अलि राम्रो सुन्न सकेनौँ, फेरि एकचोटि दोहोऱ्याइदिनुहोस् त यो।
नेपाली काङ्ग्रेसका बाबुराजा जोशीको चाहिँ 1151 मत प्राप्त गर्नुभएको छ भने
होइन, प्रेम सुवालको।
प्रेम सुवालको चाहिँ 460 मत।
हस्, धन्यवाद। अनि प्रदेश सभातर्फ?
प्रदेश सभातर्फ चाहिँ क्षेत्र नम्बर 2 प्रदेश क चाङ्गु अन्तर्गतमा चाहिँ नेपाली काङ्ग्रेसका जीवन खत्रीले 454 मत ल्याउनु भएको छ भने वाम गठबन्धनको तर्फबाट उठ्नु भएको उम्मेद्वार हरिशरण लामिछानेको 659 मत प्राप्त गर्नुभएको छ भने नेमकिपाका उम्मेद्वार निरज लौजीले 165 मत ल्याउनु भएको छ।
हजुर लीलाजी, हजुर,
हस्, धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी लीला श्रेष्ठ र उहाँले हामीलाई जानकारी गराउनुभयो प्रतिनिधि सभाको क्षेत्र नम्बर 1मा कङ्ग्रेसका उम्मेद्वार बाबुराजा जोशीले 1151 मतका साथ अग्रता कायम गर्नुभएको छ। त्यहाँ वाम गठबन्धनका उम्मेद्वार मिलन सुवालले 951 मत प्राप्त गर्नुभएको छ र त्यहाँ नेमकिपाका प्रेम सुवालले 460 मत प्राप्त गरेर तेस्रो स्थान हासिल गर्नुभएको जानकारी गराउनुभयो भने प्रदेशसभा क तर्फ क्षेत्र नम्बर 1 को कङ्ग्रेस उम्मेद्वार भन्दा एमालेका उम्मेद्वार हरिशरण लामिछानेले 659 मत प्राप्त गरेर आफूलाई अग्रस्थानमा उभ्याउनु भएको छ र त्यहाँ कङ्ग्रेसका जीवन खत्री दोस्रो स्थानमा हुनुहुन्छ र उहाँले 454 मत प्राप्त गर्नुभएको छ भने निरज लवज नेमकिपाका उम्मेद्वारले 165 मत प्राप्त गर्नुभएको भनेर हामीलाई जानकारी गराउनु भयो। अघि हामीले बाजुराको बारेमा चाहिँ हामीले जानकारी गराएको थियौँ। बाजुराको प्रदेश खमा एमालेका प्रकाश शाह विजयी हुनुभएको छ। उहाँले 18,186 मत प्राप्त गरेर विजयी हुनुभएको हो भने उहाँका निकटतम प्रतिद्वन्द्वीका रूपमा नेपाली कङ्ग्रेसका पदमबहादुर साई रहनुभयो र उहाँले 14,977 मत प्राप्त गर्नुभएको छ। र बाजुराको प्रतिनिधि सभातर्फ एमालेका उम्मेद्वार लालबहादुर थापाले 24,708 मत प्राप्त गर्नुहुँदा कङ्ग्रेसका कविराज पण्डितले 18,205 मत प्राप्त गर्नुभएको छ। र पछिल्लो जानकारी अनुसार कालीकोटमा पनि लगभग यो जित निश्चित भएको गठबन्धन वाम गठबन्धनको भनेर हामीलाई जानकारी प्राप्त भएको छ। प्रतिनिधि सभातर्फ पनि मतगणना भइरहेको छ। अहिलेसम्म 17,592 मतगणना हुँदा माओवादी केन्द्रका दुर्गबहादुर रावतले 8,657 मत प्राप्त गर्नुभएको छ भने उहाँलाई नेपाली कङ्ग्रेसका उम्मेद्वार भूपेन्द्र जङ साईले 7,020 मतका साथ पछ्याइरहनु भएको छ। र कालीकोटको प्रदेशसभा क तर्फ एमालेका उम्मेद्वार कुर्मराज साईले 15,533 मत गणना हुँदा 9,786 मत प्राप्त गर्नुभएको छ भने कङ्ग्रेसका टेकराज साईले 3,554 मत प्राप्त गर्नुभएको छ। र कालीकोटको प्रदेश सभा खमा माओवादी केन्द्रका महेन्द्र बहादुर साई 6,870 मतका साथ अग्रस्थानमा हुनुहुन्छ र त्यहाँ कङ्ग्रेसका कालीबहादुर सहकारीले 4,735 मत प्राप्त गर्नुभएको र अब गन्न बाँकी रहेको मतभन्दा अहिले रहेको मतान्तर बढी भएकाले त्यहाँ वाम गठबन्धनका उम्मेद्वार विजयी हुने भनेर हामीलाई सहकर्मी तुलाराम पाण्डेले जानकारी गराउनु भएको छ।
अब हामी इलामतर्फ लाग्दैछौँ। इलामको पछिल्लो जानकारी दिन हाम्रा इलाम सहकर्मी विप्लव भट्टराई यति बेला हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। विप्लवजी, हजुर, के छ इलामको पछिल्लो जानकारी?
हजुर पार्वतीजी, इलाममा केही ढिलो गरी मतगणना सुरु भएको थियो र भर्खरै मात्रै पहिलो परिणाम हामीलाई प्राप्त भएको छ र त्यसमा क्षेत्र नम्बर 1 को प्रतिनिधि सभा र क्षेत्र नम्बर 1 को प्रतिनिधि सभा क को मत परिणाम प्राप्त भएको छ र क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभातर्फ नेकपा एमालेका नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले अग्रता लिनुभएको छ र उहाँले 1742 मत प्राप्त गर्नुभएको छ।
त्यसै गरी उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका भूपेन्द्र कटेलले 1027 मत प्राप्त गर्नुभएको छ। त्यस्तै भर्खरै प्राप्त परिणाम अनुसार जुन जिल्ला निर्वाचन अधिकृतको कार्यालयले सार्वजनिक गर्यो त्यसमा प्रतिनिधि क्षेत्र नम्बर 1 को कतर्फ वाम गठबन्धनबाट उम्मेद्वार बन्नुभएकी एमालेकी खिनु लङ्बाले 1580 मत प्राप्त गर्नुभएको छ भने उहाँको निकटतम प्रतिद्वन्द्वी देवेन्द्र राईले, नेपाली काङ्ग्रेसका देवेन्द्र राईले 1024 मत प्राप्त गर्नुभएको छ। र अहिलेसम्म यो चाहिँ प्रारम्भिक परिणाम हो पार्वताजी, र योभन्दा अरू क्षेत्रको क्षेत्र नम्बर 2 को र अरू प्रदेशहरूको आउन बाँकी छ।
हजुर, इलाममा चाहिँ अन्यको यहाँले जानकारी पाउन नसक्नु भएको हो कि क्षेत्र नम्बर 2 को?
होइन, अरू केही दलको छ जस्तो तपाईँको प्रतिनिधि सभातर्फ चाहिँ समाजवादी फोरमको 38 मत छ, क्षेत्र नम्बर 1 मा सुभाष राई चौरासे हुनुहुन्छ। र त्यसै गरी प्रदेश सभा जुन मैले अघि भने प्रदेश क्षेत्र नम्बर 1 को क प्रदेश सभातर्फ चाहिँ भोजराज लामिछाने, उहाँ चाहिँ राप्रपाका उम्मेद्वार हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका, उहाँले 48 मत प्राप्त गर्नुभएको छ र अरूको मत चाहिँ नगण्य नै छ भन्नुपर्छ।
जानकारीका लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हाम्रा इलाम सहकर्मी विप्लव भट्टराई। उहाँका अनुसार ढिलो गरी मतगणना सुरु भएको छ इलाममा, अहिले जारी छ। इलामको प्रारम्भिक मत परिणाम अनुसार क्षेत्र नम्बर 1 को प्रतिनिधि सभातर्फ चाहिँ एमालेका उम्मेद्वार हुनुहुन्छ उहाँ वाम गठबन्धनका तर्फबाट झलनाथ खनाल वरिष्ठ नेता, उहाँले 1742 मत प्राप्त गर्नुभएको छ। उहाँका प्रतिद्वन्द्वी नेपाली कङ्ग्रेसका भूपेन्द्र कट्टेल हुनुहुन्छ, उहाँले 1027 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी क्षेत्र नम्बर 1 अन्तर्गतकै प्रदेशसभा कमा वाम गठबन्धनका तर्फबाट एमालेका उम्मेद्वारले 1580 मत प्राप्त गर्नुभएको छ भने त्यसैगरी प्रदेशसभा कमै चाहिँ नेपाली कङ्ग्रेसका उम्मेद्वारले 1024 मत प्राप्त गर्नुभएको हाम्रा सहकर्मीले जानकारी गराइसक्नु भएको छ हामीलाई। यति बेला मेरो हातमा प्रतिनिधि सभाका विजयी उम्मेद्वारहरूको लिस्ट पनि रहेको छ। प्रतिनिधि सभातर्फको अहिलेसम्म 7वटा स्थानको चाहिँ विजयी उम्मेद्वारहरूको मत परिणाम सार्वजनिक भइसकेको छ। मनाङमा एमालेबाट पोल्देन छोपाङ गुरुङ विजयी हुनुभएको छ। उहाँले 2300 मत प्राप्त गरेर विजयी हुनुभएको छ। उहाँका प्रतिद्वन्द्वी कङ्ग्रेसका टेक बहादुर गुरुङ हुनुहुन्थ्यो, उहाँले 2021 मत प्राप्त गर्नुभयो। त्यसैगरी मुस्ताङमा चाहिँ एमालेकै उम्मेद्वार प्रेमप्रसाद तुलाचन विजयी हुनुभएको छ। उहाँले 3544 मत प्राप्त गर्नुभयो। उहाँका प्रतिद्वन्द्वी कङ्ग्रेसका रोमी गौचन थकालीले 3181 मत प्राप्त गर्नुभयो भने म्याग्दीमा पनि एमालेकै उम्मेद्वार विजयी हुनुभएको छ। प्रतिनिधि सभातर्फ एमालेका भूपेन्द्र बहादुर थापा विजयी हुनुभएको छ। उहाँले 23,308 मत प्राप्त गर्नुभयो। उहाँका प्रतिद्वन्द्वी लोकतान्त्रिक गठबन्धनका तर्फबाट कङ्ग्रेसका उम्मेद्वार खमबहादुर गर्बुजाले 20,980 मत प्राप्त गर्नुभयो। बझाङमा पनि एमाले वाम गठबन्धनकै तर्फबाट एमालेकै उम्मेद्वार विजयी हुनुभएको छ। भैरव बहादुर सिंह उहाँले 34,612 मत प्राप्त गर्नुभयो भने उहाँका निकटतम प्रतिद्वन्द्वी पृथ्वी बहादुर सिंह जो चाहिँ कङ्ग्रेसका उम्मेद्वार हुनुहुन्थ्यो उहाँले 26,910 मत प्राप्त गर्नुभयो। रुकुम पूर्वको कुरा गर्ने हो भने रुकुम पूर्वमा वाम गठबन्धनकै तर्फबाट माओवादी केन्द्रका उम्मेद्वार कमला रोका विजयी हुनुभएको छ। उहाँले 16,943 मत प्राप्त गर्नुभयो। उहाँका प्रतिद्वन्द्वी कङ्ग्रेसका हरिशङ्कर घरती मगरले 4,406 मत प्राप्त गर्नुभयो भने हुम्लामा स्वतन्त्र उम्मेद्वार विजयी हुनुभएको छ एकजना मात्रै। अहिलेसम्मको मत परिणाम अनुसार स्वतन्त्र उम्मेद्वार प्रतिनिधि सभातर्फ एकजना विजयी हुनुभएको छ, छक्क बहादुर लामा। उहाँले 8,491 मत प्राप्त गर्नुभयो। उहाँका निकटतम प्रतिद्वन्द्वी कङ्ग्रेसका मङ्गल बहादुर शाहीले 8,444 मत प्राप्त गर्नुभएको थियो भने मुगुमा पनि एमाले नै विजय हासिल गरेको छ। एमालेका गोपाल बहादुर बम विजय हुनुभएको छ। उहाँले 13,034 मत प्राप्त गर्नुभयो भने उहाँका निकटतम प्रतिद्वन्द्वी लोकतान्त्रिक गठबन्धनका तर्फबाट कङ्ग्रेसका उम्मेद्वार हस्तबहादुर मल्लले 9,861 मत प्राप्त गर्नुभएको छ।
अब हामी अछामतिर लाग्छौँ। अछाममा हाम्रा सहकर्मी मेनुका ढुङ्गाना हुनुहुन्छ। त्यहाँ चाहिँ मतगणना अब केही बेरपछि सुरु हुने भनेर जानकारी आएको छ। मेनुकाजी, के छ तपाईँसँग पछिल्लो जानकारी? मतगणना अब कहिले सुरु हुने भयो त्यहाँ? हेलो मेनुकाजी, मेनुकाजीसँगको हाम्रो सम्पर्क विच्छेद भएको छ। हामी ताप्लेजुङ सहकर्मी आनन्द गौतम पनि टेलिफोन सम्पर्कमा हुनुहुन्छ भनेर जानकारी आएको छ। आनन्दजी, हामी तपाईँसँग कुराकानी गर्न सक्छौँ अहिले?
हजुर, म लाइनमा छु।
हजुर आनन्दजी, भन्नुहोस् न तपाईँ के छ जानकारी ताप्लेजुङ?
ताप्लेजुङको अहिलेसम्मको मत परिणाम अनुसार ताप्लेजुङको प्रतिनिधि सभातर्फ 34,388 मत गणना भइसकेको छ। अब 17,355 मत मात्रै गर्न बाँकी रहेको छ। 17,355 मत गर्न बाँकी रहँदा र 34,388 मत गणना गर्दा नेकपा एमालेका उम्मेद्वार योगेश भट्टराईले अग्रता कायमै राख्नु भएको छ। उहाँले 19,060 मत प्राप्त गरिसक्नु भएको छ भने नेपाली काङ्ग्रेसका उहाँका निकटतम प्रतिस्पर्धी केशव प्रसाद दाहालले 11,758 मत प्राप्त गर्नुभएको छ र उहाँहरू बीचको मतान्तर 7,302 भएको छ। अब चाहिँ उहाँ विजयको नजिक पुग्नु भएको हो कि जस्तो देखिन्छ यो तथ्याङ्कले हेर्दाखेरि, किनभने अब आउने जहाँ गणना हुन बाँकी छ त्यहाँ पनि मिश्रित परिणाम आउन सक्ने भएको हुनाले यस्तो अवस्था आकलन गर्न सकिन्छ भनेर राजनीतिक दलमा विश्लेषण हुन थालेको छ। त्यस्तै प्रदेश सभा अन्तर्गत नेकपा एमाले नै अग्रता कायम गरेको छ, जसमा 19,162 मत गनिसक्दा र 9,854 मत गणना बाँकी गर्न बाँकी रहँदा नेकपा एमालेका उम्मेद्वार बलबहादुर सामसङले 8,859 मत प्राप्त गर्नुभएको छ भने नेपाली काङ्ग्रेसका लीलादेवी बोखिमले 6,535 मत प्राप्त गर्नुभएको छ र उहाँहरू बीचको मतको दूरी 2,324 भएको छ। यस्तै ताप्लेजुङको क्षेत्र नम्बर 2 प्रदेश सभा अन्तर्गतको ख केन्द्रको मतगणना अनुसार अहिलेसम्म 15,717 मतगणना भइसकेको छ यो क्षेत्रमा। अब 7,000 मात्रै गणना गर्न बाँकी रहेको छ र अहिले पछिल्लो तथ्याङ्क अनुसार चाहिँ अब 5,000 मात्रै गर्न बाँकी रहेको छ र पछिल्लो तथ्याङ्क अनुसार 9,241 मत नेकपा माओवादी केन्द्रका उम्मेद्वार टङ्क आङबहाङले प्राप्त गर्नुभएको छ भने नेपाली काङ्ग्रेसका दिपेन्द्र कुमार सेन्दाङले 6,106 मत प्राप्त गर्नुभएको छ र उहाँहरूको मतान्तर 3,135 रहेको छ र अहिले पनि गणना जारी रहेको छ र अब यो प्रदेश क्षेत्र नम्बर 2 मा चाहिँ अब 5,000 मत गर्न बाँकी रहेको छ र सबैभन्दा पहिलो परिणाम चाहिँ यसैको आउँदैछ, किनभने कम मत मात्रै गर्न बाँकी रहेको हुनाले यसको चाहिँ सबैभन्दा छिटो परिणाम आउने र आजै बेलुका आउने बताइएको छ र गणना चाहिँ ताप्लेजुङमा जारी रहेको छ।
आनन्दजी, अब भनेपछि ताप्लेजुङमा पनि चाहिँ लाल झन्डा चाहिँ फहराउने भयो होइन यसो अहिले हेर्दाखेरि चाहिँ?
अब त्यो चाहिँ निश्चित जस्तै भयो, किनभने मतान्तर र अब गणना हुने क्षेत्र कस्तो रहेको छ भनेर विश्लेषण गर्दाखेरि चाहिँ त्यो करिब करिब निश्चित भयो, किनभने मतान्तर फरक ठुलै रहेको छ। प्रतिनिधि सभामा 7,302 मतको अन्तर छ भने प्रदेश सभातर्फ 1 नम्बर क्षेत्रमा 2,324 र 2 नम्बर क्षेत्रमा 3,135 मत फरक भएको हुनाले अब विजय चाहिँ वाम गठबन्धनको विजय निश्चित जस्तै भएको छ र उहाँहरू चाहिँ विजय उत्सव मनाउने खालको तयारी पनि गर्न थालिसक्नु भएको छ। सामाजिक सञ्जालमा अनि फोन गरेर पनि आफ्ना शुभचिन्तकहरूलाई विजय उत्सव मनाउन आउनुहोला, भोलि चाहिँ मत परिणाम आउँदैछ, अन्तिम मत परिणाम आउँदैछ भनेर सामाजिक सञ्जालहरूमा पनि देखिन्छ भने कता कतै फोन गरेर बोलाएको पनि सुनिन्छ। त्यसले गर्दा पनि अब उहाँहरूले एक किसिमको विजय उत्सव मनाउने तयारी पनि गर्नुभएको छ र मत परिणामले पनि त्यस्तै देखाएको छ।
हस्, धन्यवाद आनन्दजी। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी आनन्द गौतम ताप्लेजुङबाट। अब हामी अछामतिर लाग्छौँ। अघि मेनुका ढुङ्गानाजीसँग हाम्रो सम्पर्क विच्छेद भएको छ। मेनुकाजी, अछाममा मतगणनाको तयारी सुरु भयो अब?
भर्खरै मात्रै 8 बजे मतगणना सुरु हुने भर्खरैको सर्वदलीय बैठकले निर्णय गरेको छ। मतपेटिका अछामका 197 मतदान केन्द्रबाट बिहान 8 बजे नै सबै मतपेटिका सङ्कलन भइसकेको भए तापनि मतगणना स्थल नै निर्माण हुन नसक्दाखेरि सर्वदलीय बैठक 5 बजे सुरु भएको थियो। 5 बजे सुरु भएको बैठक भर्खरै सकियो। अब 8 बजे ठ्याक्कै मतगणना सुरु हुनेछ।
त्यो जस्तो मतगणना स्थल चाहिँ त्यो तयारी गर्न चाहिँ किन विलम्ब भएर रहेछ मेनुकाजी?
निर्वाचन आयोगले नै पछिल्लो समयमा त्यो तारको जाली नै लगाउनु पर्छ भन्ने खालको व्हिप जारी गरेको रहेछ। त्योभन्दा अगाडि उहाँहरूले सामान्य खालको मतदान स्थल बनाउनु भएको थियो। त्यसपछि उहाँहरूले त्यो तारको जाली लगाउनु पर्छ भनेर तारको जाली खोज्दा खोज्दै उहाँहरूलाई राति भएछ भनेर निर्वाचन अधिकृतले गुनासो गरिराख्नु भएको थियो। यद्यपि उहाँहरूले निर्वाचन आयोगले दिएको निर्देशन अनुसार नै तारको जाली लगाउनु पर्ने र त्यो तारको जाली लगाउँदा र अन्य सामग्रीहरू जुटाउँदा जुटाउँदै अबेर भएको। त्यसपछि उम्मेद्वारहरू पनि टाढा टाढा भएका उम्मेद्वारहरू पनि सदरमुकाम मङ्गलसेनमा जम्मा हुनको लागि केही समय लाग्ने भएकाले 5 बजे मात्रै सर्वदलीय बैठक बसेको थियो र अहिले 8 बजे मतगणना सुरु हुनेछ।
सबै एकैचोटि गन्ने भनेका छन् कि त्यहाँ चाहिँ खण्ड खण्ड गरेर गन्ने भनेका छन्? के गर्छ प्रतिनिधि सभा प्रदेश सभा एकैचोटि गन्छन् त्यहाँ?
अछाममा दुईवटा निर्वाचन क्षेत्र हो। दुईवटा निर्वाचन क्षेत्रको 1 नम्बर निर्वाचन क्षेत्रको मुख्य निर्वाचन अधिकृतको कार्यालयमा 3वटा ठाउँमा मतगणना हुनेछ। त्यसै गरी क्षेत्र नम्बर 2 को घरेलु तथा साना उद्योग विकास समितिको कार्यालयमा 3 ठाउँमा मतगणना हुनेछ। अछाममा 2 ठाउँमा हुने मतगणनामा 6 भागबन्डा गरेर मतगणना हुनेछ र एकै साथमा 6वटा ठाउँको नतिजा बाहिर आउनेछ।
हवस्, धन्यवाद मेनुकाजी। उहाँ हुनुहुन्थ्यो हाम्रा अछाम सहकर्मी मेनुका ढुङ्गाना र 8 बजेबाट चाहिँ अब अछामका दुईवटै निर्वाचन क्षेत्र रहेको अछाममा त्यहाँ प्रदेशसभा र प्रतिनिधि सभातर्फ सबैको मतगणना एकसाथ सुरु हुने भन्ने बारेमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। यतिखेर पाल्पाबाट हामीलाई जानकारी आएको छ। पाल्पाको प्रतिनिधि सभाको क्षेत्र नम्बर 2 मा कङ्ग्रेसका उम्मेद्वारलाई हरिप्रसाद नेपाललाई एमालेका उम्मेद्वार सोमप्रसाद पाण्डेले उछिन्नु भएको छ। सोमप्रसाद पाण्डेले 3424 मत प्राप्त गर्नुहुँदा हरिप्रसाद नेपालले 1919 मत प्राप्त गर्नुभएको छ। र त्यस्तै गरी पाल्पाको प्रतिनिधि सभाको क्षेत्र नम्बर 1 मा एमालेका दलबहादुर राणाले 1644 मत प्राप्त गर्नुहुँदा नेपाली कङ्ग्रेसका विजयराज घिमिरेले 908 मत प्राप्त गर्नुभएको छ। त्यहाँ प्रदेशसभा 1 को कमा युवराज खनाल एमालेका उम्मेद्वारले 1306 मत प्राप्त गर्नुहुँदा कङ्ग्रेसका देवराज ढकालले 871 मत प्राप्त गरेर पछाडि रहनुभएको छ भने प्रदेशसभा खमा क्षेत्र नम्बर यो 1 को खमा वाम गठबन्धनका तर्फबाट उम्मेद्वार बनेका एमालेका नारायण आचार्यले 839 मत प्राप्त गर्नुभएको छ भने कङ्ग्रेसका दानबहादुर पछाइले 233 मत प्राप्त गर्नुभएको छ। र पाल्पाको क्षेत्र नम्बर 2 को प्रदेशसभा कमा पुरनमान बज्राचार्य एमालेका उम्मेद्वारले 1326 र माधव नेपाल नेपाली कङ्ग्रेसका उम्मेद्वारले 888 मत प्राप्त गर्नुभएको छ। र यो प्रदेश क्षेत्र नम्बर 2 को खमा पनि रामबहादुर कार्की काङ्ग्रेसका उम्मेद्वार पछि पर्नु भएको छ। उहाँलाई माओवादीका तोलराम घरतीले 2940 मतका साथ उहाँ अग्रस्थानमा रहनुभएको छ भने कार्कीको 1394 मत प्राप्त रहेको पाल्पाबाट हाम्रा सहकर्मी माधव अर्यालले जानकारी दिनुभएको छ।
यति बेला प्रदेश नम्बर 4 अन्तर्गतको पर्वतबाट हाम्रा सहकर्मी अगन्दर तिवारी पनि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अगन्दरजी, हेलो हेलो, हजुर हजुर, के छ पर्वतको चाहिँ पछिल्लो जानकारी के छ यहाँसँग?
हजुर पार्वतीजी, पर्वतमा मतगणना निकै ढिला गरी सुरु भयो। आज सर्वदलीय बैठक बसेर 1 बजे सुरु गर्ने भनिए पनि झन्डै 5:45 बजे पर्वतको मतगणना सुरु भएको थियो। 61 वडा भएको पर्वतमा दुईवटा वडाको अहिले गणना कार्य जारी छ, तर प्रारम्भिक नतिजा अहिलेसम्म आइरहेको छैन। हामी यो मुख्य निर्वाचन अधिकृतको कार्यालय बाहिर हामी कुरिरहेका छौँ र पहिलो चरणको दुईवटा वडाकै नतिजा हामी सम्पूर्ण मिडियाकर्मीहरू बाहिर बसेर कुरिरहेको अवस्था हो अहिले।
भनेपछि यहाँलाई जानकारी गराइएको छैन,
हजुर,
यहाँहरूलाई चाहिँ त्यहाँको निर्वाचन अधिकृतहरूले जानकारी गराउनु भएको छैन अहिलेसम्मको मत परिणामको बारेमा।
पक्कै यो अपुष्ट जानकारी चाहिँ आएको छ। यहाँ पनि अब दुईवटा वडामा वाम गठबन्धनकै अग्रता भन्ने चाहिँ अपुष्ट जानकारी आएको छ, तर आधिकारिक जुन गणना स्थलमा बसेका गणकहरूले हामीलाई यति नै भनेर चाहिँ पुष्टि गरेको छैन। त्यो मतगणना यो गणना भएर यो अलिकति बदर मत बढी भएको भएर चाहिँ यो गणना गर्न अलिकति ढिलाइ भएको, पहिलो चरणमा भएर पनि ढिलाइ भएको भन्ने पनि छ। झन्डै 1400 मतभन्दा 200 जति बदर भएको भनेर पनि पाइएको छ। त्यो हिसाबले पनि अलिकति बदर मत बढेको हुनाले त्यो मत प्रारम्भिक परिणाम नै आउनु ढिला भएको।
जस्तो बदर मत बढी भए, बढी सङ्ख्या भएको भनेर यहाँले जुन पाउनुभयो नि त्यस्ता सूचनाहरू, त्यो चाहिँ के कारणले भएको हुनसक्छ, के पाउनु भएको छ यहाँले?
हजुर, यो यस्तो पार्वती अहिले जुन वाम गठबन्धनले जुन हँसिया हथौडा र सूर्य भएको ठाउँमा हँसिया हथौडा मतदान नगर्ने र हँसिया हथौडामा भएको ठाउँमा चाहिँ सूर्यमा मतदान नगर्ने भन्ने जुन प्रचार थियो, तर यहाँ नेकपा मालेको चिन्ह हँसिया तारा भएको हुनाले धेरैजसो मतदाताहरू झुक्किएर सूर्य र हँसिया तारा, त्यहाँ हँसिया हथौडा नदेखेपछि हँसिया तारामा, सूर्यमा र हँसिया तारामा चाहिँ मतदान गरेर लगभग 200 मत त्यसरी बदर भएको प्रारम्भिक गणनामै त्यो देखिएको छ।
हस्त जानकारीका लागि यहाँलाई धन्यवाद।
हुन्छ, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हाम्रा पर्वतबाट सहकर्मी अगन्दर तिवारी। पर्वतमा ढिला सुरु भए पनि अहिलेसम्म त्यहाँको जुन जुन ठाउँमा मतगणना भइरहेको छ, मतगणना स्थलबाट चाहिँ हाम्रा सहकर्मीलाई पछिल्लो मत परिणामबारे जानकारी गराइएको छैन भनेर उहाँले हामीलाई जानकारी गराउनुभयो। हामी नुवाकोटतर्फ लाग्दैछौँ। नुवाकोटको पछिल्लो अपडेट हामीसँग प्राप्त भएको छ। नुवाकोटबाट हाम्रा सहकर्मी कृष्ण थापाले हामीलाई पठाउनु भएको छ। नुवाकोटको प्रतिनिधि सभा तर्फ क्षेत्र नम्बर 1 मा चाहिँ नेपाली कङ्ग्रेसका उम्मेद्वारले 6745 मत प्राप्त गर्नुभएको छ। माओवादी केन्द्रका उम्मेद्वारले 8147 मत प्राप्त गर्नुभएको छ। क्षेत्र नम्बर 1 मा वाम गठबन्धनतर्फको नै अग्रता देखिन्छ यसमा। त्यसैगरी क्षेत्र नम्बर 2 मा नेपाली कङ्ग्रेसका उम्मेद्वारले 6588 मत प्राप्त गर्नुभएको छ भने एमालेका उम्मेद्वारले 9698 मत प्राप्त गर्नुभएको छ। क्षेत्र नम्बर 2 मा पनि वाम गठबन्धनकै अग्रता देखिएको छ। प्रदेश सभातर्फ कमा चाहिँ नेपाली कङ्ग्रेसले 2000 निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेश सभा कमा नेपाली कङ्ग्रेसका उम्मेद्वारले 2579 मत प्राप्त गर्नुभएको छ। माओवादी केन्द्रका उम्मेद्वारले 3707 मत प्राप्त गर्नुभएको छ। प्रदेश सभा खमा प्रतिनिधि निर्वाचन क्षेत्र नम्बर 1 प्रदेश सभा खमा नेपाली कङ्ग्रेसका उम्मेद्वारले 2563 मत प्राप्त गर्नुभएको छ भने एमालेका उम्मेद्वारले 5420 मत प्राप्त गर्नुभएको छ। यता प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर 2 को प्रदेशसभा कमा एमालेका उम्मेद्वारले 5816 मत प्राप्त गर्नुभएको छ भने नेपाली कङ्ग्रेसका उम्मेद्वारले 3818 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी निर्वाचन क्षेत्र नम्बर 2 को प्रदेशसभा खमा माओवादी केन्द्रका उम्मेद्वारले 4725 मत प्राप्त गर्नुभएको छ भने नेपाली कङ्ग्रेसका उम्मेद्वारले 3973 मत प्राप्त गर्नुभएको छ। अब पनि हामी
ब्रेकमा जानुभन्दा अगाडि हामीसँग दुईवटा अपडेट रहेका छन् पार्वताजी। धनुषा क्षेत्र नम्बर 3 मा राजपाका उम्मेद्वार राजेन्द्र महतोले 5278 मत प्राप्त गरी आफूलाई अग्रस्थानमा उभिनु भएको छ र त्यहाँ नेपाली कङ्ग्रेसका उम्मेद्वार विमलेन्द्र निधिले 4062 मत प्राप्त गर्नुभएको छ र उहाँलाई पछ्याइरहनु भएको छ। धनुषा क्षेत्र नम्बर 3 पछि धादिङको केही अपडेट लिउँ। धादिङभन्दा अगाडि यहाँ काठमाडौँ क्षेत्र नम्बर 1 को अपडेट आएको छ, जहाँ लोकतान्त्रिक गठबन्धनका उम्मेद्वार कङ्ग्रेसका प्रकाश मान सिंहले 5534 मत प्राप्त गर्नुभएको छ र उहाँ अगाडि नै हुनुहुन्छ र उहाँलाई विवेकशील साझाका रविन्द्र मिश्रले 4812 मतका साथ पछ्याइरहनु भएको छ भने वाम गठबन्धनका माओवादी केन्द्रका उम्मेद्वार अनिल शर्माले 2311 मत प्राप्त गर्नुभएको छ। अब धादिङतिर लागौँ। धादिङको प्रतिनिधि सभा क्षेत्र नम्बर 1 मा एमालेका उम्मेद्वार भूमि त्रिपाठीले 25,931 मत प्राप्त गर्नुभएको छ। उहाँलाई नेपाली कङ्ग्रेसका उम्मेद्वार विश्व अर्यालले 11,116 मतका साथ पछ्याइरहनु भएको छ भने धादिङको क्षेत्र नम्बर 1 को प्रदेश सभा कमा नेकपा एमालेका राजेन्द्र प्रसाद पाण्डेले 22,800 मत प्राप्त गर्नुभएको छ र उहाँलाई मधुकुमार श्रेष्ठ नेपाली कङ्ग्रेसकाले 11,068 मतका साथ पछ्याइरहनु भएको छ भने धादिङ क्षेत्र नम्बर 1 को प्रदेशसभा खमा माओवादी केन्द्रका शालिग्राम जमरकटेलले 19,521 मत प्राप्त गरी आफूलाई अग्र स्थानमा राख्नु भएको छ भने कङ्ग्रेसका प्रभात किरण सुवेदी नेपालीले 8,438 मत प्राप्त गर्नुभएको छ। धादिङको प्रतिनिधि सभा क्षेत्र नम्बर 2 मा नेकपा एमालेका उम्मेद्वार खेम लोहनीले 18,928 मत प्राप्त गर्नुहुँदा नेपाली कङ्ग्रेसका दिलमान पाखरिनले 19,087 मत प्राप्त गर्नुभएको छ। क्षेत्र नम्बर 2 मा भने कङ्ग्रेसका उम्मेद्वार अगाडि छन् 19,087 मतका साथमा र एमालेका खेम लोहनी 18,928 मतका साथ दोस्रो स्थानमा हुनुहुन्छ। र धादिङको प्रतिनिधि सभा क्षेत्र नम्बर 2 को प्रदेशसभा क तर्फ डाक्टर रामकुमार अधिकारी नेकपा एमालेका उम्मेद्वारले 15,022 मत प्राप्त गरेर आफूलाई अग्रस्थानमा राख्नु भएको छ भने त्यहाँ नेपाली कङ्ग्रेसका उम्मेद्वार रमेश धमलाले 14,333 मत प्राप्त गर्नुभएको छ। त्यस्तै धादिङ क्षेत्र नम्बर 2 को प्रदेशसभा ख तर्फ माओवादी केन्द्रका उम्मेद्वार जगत सिमखडाले 16,444 मत प्राप्त गर्नुभएको छ र अग्रस्थानमा हुनुहुन्छ उहाँ। र त्यहाँ चाहिँ डम्बर तामाङ राप्रपाका उम्मेद्वारले 14,962 मत प्राप्त गर्नुभएको जानकारी हामीलाई हाम्रा धादिङ सहकर्मी हरिहर सिंह राठौरले गराउनु भएको छ। र यो थियो पछिल्लो अपडेट। हामी तपाईँलाई विभिन्न निर्वाचन क्षेत्रमा भइरहेका पछिल्ला मतगणनाका अपडेटहरू लिएर आइरहेका छौँ। यो क्रम जारी रहनेछ, तर अहिलेलाई भने ब्रेकको पालो।
ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ इलेक्सन अपडेट। इलेक्सन वाचमा हामी पहिलो र दोस्रो चरणमा भएको प्रतिनिधि र प्रदेशसभा निर्वाचनको पछिल्लो मतगणनाको जानकारी लिएर आइरहेका छौँ। यतिखेर हाम्रा सहकर्मी दैलेख सहकर्मी ज्योति कटवाल टेलिफोन सम्पर्कमा हुनुहुन्छ दैलेखको पछिल्लो जानकारी दिनका लागि। ज्योतिजी, तपाईँसँग के छ पछिल्लो जानकारी दैलेखको?
सर नमस्ते।
हजुर नमस्कार ज्योतिजी, भन्नुहोस् त।
ए हजुर सर, यो प्रतिनिधि सभाको लागि अहिले एमाले तर्फबाट रविन्द्र शर्माले 1036 मत प्राप्त गर्नुभएको छ भने राप्रपाको दीपक कुमार शाहीले 889 मत प्राप्त गर्नुभएको छ। अनि यसै गरी प्रदेशतर्फ कमा नेपाली काङ्ग्रेसका कृष्ण कुमार विशीले 1039 ल्याउनु भएको छ भने माओवादी केन्द्रका धर्मराज रेग्मीले 805 मत प्राप्त गर्नुभएको छ। यसै गरी प्रदेश खमा जगजङ थापा नेपाली काङ्ग्रेसबाट 752 र एमालेबाट अमरबहादुर थापा चाहिँ 875 ल्याउनु भएको छ। यसै गरी प्रतिनिधि सभा दुईतर्फ एमाले राजबहादुर बुढा 512, नेपाली काङ्ग्रेस शिवराज जोशी 410, नयाँ शक्ति पार्टी बहादुर कार्की 25 मत प्राप्त गर्नुभएको छ भने यसै गरी प्रदेश सभातर्फ क क्षेत्रमा एमालेबाट सुशील थापा 626, काङ्ग्रेसबाट मधुविक्रम खनाल 199 मत प्राप्त गर्नुभएको छ भने यसै गरी प्रदेश दुईको खमा चाहिँ एमालेबाट राजबहादुर शाहीले 137 मत प्राप्त गर्नुभएको छ भने नेपाली काङ्ग्रेसका दिपाल कुमार शाहीले 206 मत प्राप्त गर्नुभएको छ र मजदुर किसान पार्टीबाट लालबहादुर कठायतले 303 मत प्राप्त गर्नुभएको छ।
हस्, धन्यवाद जानकारीका लागि ज्योतिजी। उहाँ हुन्थ्यो हाम्रा दैलेख सहकर्मी ज्योति कटवाल र त्यहाँ दुईवटा निर्वाचन क्षेत्र रहेको छ प्रतिनिधि सभातर्फ। दुवै निर्वाचन क्षेत्रमा चाहिँ प्रतिनिधि सभातर्फ एमालेका उम्मेद्वारले अग्रता बनाएको भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो।
पर्साबाट हाम्रा सहकर्मी शङ्कर आचार्य पनि यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। शङ्करजी, हजुर, के छ त्यहाँको पछिल्लो जानकारी?
हजुर, आज दिउँसो करिब 2 बजेबाट मतगणना सुरु भएको हो। सबै चारवटै निर्वाचन क्षेत्र र प्रदेश प्रतिनिधि सभा र प्रदेश सभा दुवैको र मत परिणाम हेर्दाखेरि प्रतिनिधि सभाको परिणाम चाहिँ अलिक छिटो आइरहेको छ र प्रदेश सभाको अलिक छिटो भएको अवस्था छ। क्षेत्र नम्बर 1 को कुरा गर्दा सङ्घीय समाजवादी फोरम र प्रदीप यादवले अहिले लिड गर्नुभएको अवस्था छ 1186 मतको साथ। यो प्रतिनिधि सभातर्फको म कुरा गर्दैछु। र दोस्रो नम्बरमा अनिल रुङ्गटा नेपाली काङ्ग्रेसका 482 मतका साथ हुनुहुन्छ। तेस्रोमा एमालेका बिचारी यादव 295 मतका साथ हुनुहुन्छ वाम गठबन्धनको तर्फबाट। त्यसै गरी क्षेत्र नम्बर 2 को कुरा गर्दा यहाँबाट जन्नत अन्सारी, क्षेत्र नम्बर 2 मा नेपाली काङ्ग्रेसका अजय चौरसिया 500 मतका साथ अग्रस्थानमा हुनुहुन्छ।
हजुर
दोस्रो स्थानमा त्यहाँ 337 मतका साथ सङ्घीय समाजवादी फोरमका विमल श्रीवास्तव र तेस्रो नम्बरमा 142 मतका साथ माओवादी केन्द्रका मोहम्मद सलिम मन्सुर हुनुहुन्छ। क्षेत्र नम्बर 3 को हेर्दा 408 मतका साथ सङ्घीय समाजवादी फोरमका हरिनारायण रौनियार प्रतिनिधि सभातर्फमा हरिनारायण रौनियार अग्रस्थानमा हुनुहुन्छ। दोस्रो स्थानमा सुरेन्द्र चौधरी नेपाली काङ्ग्रेसका 130 मतका साथ र तेस्रो स्थानमा एमालेका राजकुमार गुप्ता 101 मतका साथ हुनुहुन्छ। क्षेत्र नम्बर 4 प्रतिनिधि सभातर्फको कुरो गर्दा सर्वाधिक मतका साथ लक्ष्मणलाल कर्ण हुनुहुन्छ। सङ्घीय समाजवादी फोरमबाट उहाँ हो। यो राजपा गठबन्धनबाट लक्ष्मणलाल कर्ण 382 मतका साथ अग्रस्थानमा हुनुहुन्छ। दोस्रो स्थानमा नेपाली काङ्ग्रेसका रमेश रिजाल 197 मत, तेस्रो स्थानमा वाम गठबन्धनकी माओवादी केन्द्रकी उर्मिला अर्याल 179 मतका साथ हुनुहुन्छ।
हजुर, प्रदेश सभातर्फ चाहिँ के छ अहिले त्यहाँको मतगणना?
प्रदेश सभाको परिणाम चाहिँ अलिक ढिलो ढिलो आइरहेको छ। भर्खरै पहिलो फेजमा आएको छ, केही कि एक दुईवटा स्थानको आएको छ। जस्तो क्षेत्र नम्बर 1 मै प्रदेश सभातर्फ 1 क को आएको छ। यसको पछिल्लो मत परिणाम अनुसार चाहिँ सङ्घीय समाजवादी फोरमका जन्नत अन्सारी 1108 मतका साथ अग्रस्थानमा हुनुहुन्छ। माओवादी केन्द्रका रबर अन्सारी दोस्रो स्थानमा 569 मतका साथ र तेस्रो स्थानमा नेपाली काङ्ग्रेसका रामनारायण कुर्मी 354 मतका साथ हुनुहुन्छ।
हजुर, निर्वाचन क्षेत्र नम्बर 1 मा संघीय समाजवादी फोरमका प्रदीप यादवको कति भन्नुभयो यहाँले मत परिणाम?
1186।
186 भन्नुभयो है। भनेपछि अहिलेसम्म चाहिँ मिश्रित रहेछ होइन त्यहाँको मत परिणाम हेर्दाखेरि?
हजुर, अहिले मिश्रित नै छ र यो परिणामले के देखिन्छ भने अहिले सङ्घीय समाजवादी फोरम अथवा प्रदीप यादवको पकड भएको क्षेत्रको मतगणना सुरु भएको हुनाले चाहिँ त्यताबाट उहाँलाई बढी मत आएको जस्तो अवस्था देखिएको छ।
जानकारीका लागि यहाँलाई धन्यवाद शङ्करजी। उहाँ हुनुहुन्थ्यो पर्साबाट हाम्रा सहकर्मी शङ्कराचार्य। पर्सामा जम्मा चारवटा क्षेत्र नम्बर रहेका छन् निर्वाचनका। प्रतिनिधि सभाको मतगणना अहिले जारी छ। प्रतिनिधि सभा अन्तर्गत क्षेत्र नम्बर 1मा सङ्घीय समाजवादी फोरम अग्रस्थानमा छ। सङ्घीय समाजवादी फोरमका उम्मेद्वार प्रदीप यादव उहाँले अग्रता लिनुभएको छ। उहाँले 1186 मतका साथ अग्रता लिनुभएको हो। त्यसै गरी क्षेत्र नम्बर 2मा नेपाली कङ्ग्रेसको अग्रता रहेको उहाँले हामीलाई जानकारी गराउनु भयो। अजय चौरसिया हुनुहुन्छ, 500 मतका साथ उहाँले अग्रता बनाइरहनु भएको छ भने क्षेत्र नम्बर 3मा चाहिँ सङ्घीय समाजवादी फोरम नै अग्रस्थानमा रहेको छ। 4मा पनि सङ्घीय समाजवादी फोरमका उम्मेद्वार नै अगाडि छन्। सङ्घीय समाजवादी फोरमका उम्मेद्वारले 382 मतका साथ अग्रस्थान लिइरहनु भएको छ।
धादिङबाट प्रतिनिधि सभा 2 नम्बरको प्रदेशसभा खको अहिले चाहिँ पछिल्लो मत परिणाम आएको छ, जसमा माओवादी केन्द्रका जगत सिमखडा विजयी हुनुभएको छ र जगत सिमखडाले 17,605 मत पाउनु भएको छ र राप्रपाका डम्बर तामाङले 15,774 मत प्राप्त गरेर उहाँलाई पछ्याउनु भएको थियो र वाम गठबन्धनको खातामा यो प्रदेश सभातर्फ धादिङको क्षेत्र नम्बर 2 को खका माओवादी केन्द्रका उम्मेद्वार पनि विजयी हुनुभएको जानकारी हामीलाई धादिङ सहकर्मी हरिहर सिंह राठौरले जानकारी दिनुभएको छ। यसै गरी हामी यहाँलाई जानकारी गराउँ, यो तनहुँको क्षेत्र नम्बर 2 को प्रतिनिधि सभाको पछिल्लो मत परिणाम अनुसार वाम गठबन्धनका उम्मेद्वारले केदार सिग्देलले 1132 मत प्राप्त गर्नुहुँदा कङ्ग्रेसका उम्मेद्वार शङ्कर भण्डारीले 677 मत प्राप्त गर्नुभएको छ र तनहुँ 2 को प्रदेशसभा कमा वाम गठबन्धनका आशा खनालले 472 मत प्राप्त गर्नुहुँदा कङ्ग्रेसका प्रदीप पौडेलले 385 मत प्राप्त गर्नुभएको छ र यसमा पनि क्षेत्र नम्बर 2 को प्रदेशसभा खमा वाम गठबन्धनका किरण गुरुङले 362 मत प्राप्त गर्नुहुँदा कङ्ग्रेसका ध्रुव वाग्लेले 313 मत प्राप्त गर्नुभएको भनेर हामीलाई हाम्रा सहकर्मी प्रताप राणाले जानकारी गराउनु भएको छ। र यो थियो तनहुँको क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा र प्रदेशसभातर्फको पछिल्लो मत परिणाम। र हामीलाई यहाँ अहिले प्रदेश यो पर्वतबाट पनि पछिल्लो निर्वाचन अपडेट प्राप्त भएको छ, जहाँ प्रतिनिधि सभामा वाम गठबन्धनका पदम गिरीले 2131 मत प्राप्त गरेर अग्रता कायम गर्नुभएको छ। लोकतान्त्रिक गठबन्धनबाट उम्मेद्वार बनेका कङ्ग्रेस नेता अर्जुन जोशीको 1571 मत रहेको छ। प्रदेशसभाको कमा वाम गठबन्धनका नेत्र अधिकारीले 1351 मतका साथमा अग्रता बनाउनुहुँदा लोकतान्त्रिक गठबन्धनका नवराज गुरुङले 858 मत प्राप्त गर्नुभएको छ र पर्वतको प्रदेशसभा खमा वाम गठबन्धनका विकास लम्सालले 771 मतका साथमा अग्रता कायम राख्नु भएको छ भने लोकतान्त्रिक गठबन्धनका राजेन्द्र तिवारीले 703 मतका साथ उहाँलाई पछ्याइरहनु भएको छ। पार्वताजी, तपाईँसँग केही जानकारी छ पछिल्लो?
हजुर, मसँग प्रदेशसभातर्फबाट विजयी हुनुभएका उम्मेद्वारहरूको लिस्ट छ। टाइम चेकको पालो भएको छ, त्यसपछि हामी यो लिस्ट प्रस्तुत गर्नेछौँ।